अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। दर्शकवृन्द नमस्कार। 2082 सालको फागुन महिनाको सिंह राशिको राशिफल, सिंह राशि भएका व्यक्तिहरूलाई कस्तो छ यो फागुन महिना? सिंह राशिको समग्रतालाई समेटेर मैले यहाँहरूलाई राशिफल लिएर आएको छु। तपाईहरुको सिंह राशि छ भने तपाईहरुलाई कस्तो छ यहाँहरूले ध्यान दिएर सुन्नुहोला र यदि त्यस्तो दोष नराम्रो छ भने त्यसको म रेमेडी पनि यहाँलाई बताउने गर्छु र राम्रो छ र त्यसलाई अझै राम्रो गर्न के हुन्छ त्यो उपाय पनि म तपाईलाई बताउने गर्दछु। आउनुहोस् शुभारम्भमा सिंह राशि भएका व्यक्तिहरूलाई फागुन महिनामा सूर्यको प्रभाव शत्रुगृह भएर रहेको छ। शत्रुगृह सूर्य हुँदा अर्थाहा सप्तमी भन्छ। जस्तै सप्तम स्थानमा सूर्य भइदिँदाखेरि चाहिँ आर्थिक क्षतिहरू हुने खालको योग पनि बनेको छ। व्यापार व्यवसायमा घाटाहरू हुन सक्छन्। सवारी साधनमा तपाईले यो महिनामा तपाईले सावधानी अपनाउनु पर्ने खालको योग बनेको छ। भाग्यस्थानको कारक मंगल ग्रह षष्ठ स्थानमा गएर बस्दिएको छ। भाग्य उच्च हुनु एकदमै राम्रो हो भनिन्छ। पञ्चम रिपुगृहगत कुर्यात वित्तम, जस्तै षष्ठ स्थानको मंगलले धन सम्पत्तिको योग बनाउँछ। स्थिर प्रपर्टी तपाईलाई जोड्ने खालका अवसरहरू पनि आइदिन सक्छ। मंगल भूमि वाहन कारक योग भएका कारणले वाहन आदिको प्राप्ति हुन सक्ने, भूमि जोडिन, भूमि किन्न सकिने, भूमि वाहनसँग सम्बन्धित सुख मिल्ने खालको योग र व्यापार व्यवसायमा कर्मस्थानको मालिक पनि केन्द्र स्थानमा भएका कारणले यदि तपाईहरू शुक्रसँग रिलेटेड कामहरू गर्नुहुन्छ भने जस्तै होटल, ट्राभल, टुरिज्म, इन्सुरेन्स कम्पनीहरू, यस्तै गरी चाहिँ क्याफेहरू भयो, मेकअपहरूसँग रिलेटेड शुक्र भनेको चाहिँ तपाईको ब्युटी पार्लरसँग रिलेटेड प्रोडक्टहरूको तपाई काम गर्नुहुन्छ, कस्मेटिक कामहरूसँग रिलेटेड काम गर्नुहुन्छ भने त्यो पक्ष पनि राम्रो भयो। महिनाको शुभारम्भ बिन्दुमा चन्द्रमाको गति निज गति भएका कारणले पहिलो हप्ता भने तपाईलाई अलिक चिसोहरूसँग रिलेटेड केही इस्युहरू आइदिन सक्छन् र लग्नस्थ केतुले गर्दा यो महिना अलिकति स्लिप डिस्टर्बको तपाईलाई योग बनिदिन सक्छ। ती कुरालाई तपाईले अलिकति ख्याल गर्नुहोला। बृहस्पतिको प्रभाव तपाईलाई यो महिनामा एकदम राम्रो छ। बृहस्पति एकादश स्थानमा भएका कारणले आयगतो अर्थ भन्छ, धन सम्पत्तिको पार्टहरूलाई चाहिँ सबैतिरबाट तपाईँको जोडिएको छ। प्लस एजुकेसनल पार्टहरू पनि तपाईँका लागि प्रगतिशील बनेका छन्। लग्नको मालिक सप्तम स्थानमा जाँदा त्यस्तै गरी बिजनेस व्यापार सँगसँगै वैदेशिक यात्राहरूका योगहरू पनि बन्छन्। पश्चिम देशका यात्राहरू सफल हुने सम्भावना हुन्छ। शनिले अष्टमत्व दोष, अष्टम स्थानमा शनिको कारणले आयुको पक्ष दीर्घायु योग बन्छ। त्यस्तै कर्म क्षेत्रमा भनेकै जसहरू नपाउने अपजसका योगहरू पनि बन्छन्। भोलिको प्रभाव राम्रो छ। वैवाहिक पक्षहरू सामान्य स्थितिमा रहलान्। समग्र पक्ष तपाईँको लागि ठिक छ। यदि तपाईँको सिंह राशि छ भने तपाईँलाई रातो पिङ्क कलर राम्रो। इष्टदेवता तपाईँको सूर्य नारायण, ओम घृणी सूर्याय नमः मन्त्रको तपाईँले जप गर्नु प्रभावकारी हुनेछ। तपाईँलाई चाहिँ 1, 5, 9 अङ्क शुभ रहेका छन् भने 4, 10 र 12 अङ्क अशुभ रहेका छन्। समग्रतामा तपाईँले यो महिनामा राम्रो उन्नति प्रगति, थप उन्नति प्रगति र स्वास्थ्य र सफलता जीवन, सफल जीवन प्राप्तिका लागि, प्रगति जीवन प्राप्तिका लागि सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्र र आदित्य हृदय स्तोत्र पाठ गर्ने अथवा सुन्ने गर्नुहोस्, राम्रो हुनेछ। हस्त नमस्कार।